मध्यरातमा दुर्गा परसाईलाई सुतेकै बेला घरबाट पक्राउ गरेपछि ठूलो आन्दोलन चर्काउने चेतावनी। बिहानदेखि यातायात ठप्प, काठमाडौँ उपत्यकामा मचियो हंगामा। भ्रष्टाचारी विरुद्ध प्रभावकारी बन्न राष्ट्रिय सतर्कता केन्द्रलाई प्रधानमन्त्री कार्कीको आग्रह। एनपीएल चितवन राइनोसँग कर्णाली याक्सर विराटनगर किङसँग पोखरा भिड्दै। मंसिर 2 गते मंगलबार कस्तो छ त तपाईँको राशिफल? दिल्ली कार विस्फोट प्रकरणमा थप एक व्यक्ति पक्राउ। मालडुङ्गा बेनी सडकखण्ड बेनी विस्तार कालोपत्रे सुरु। भक्तपुरबाट पक्राउ परे दुर्गा परसाई। निर्वाचन प्रयोजनका लागि सोमबार 12वटा दल दर्ता। नेकपाको वैधानिकतामा प्रश्न। शेख हसिनालाई मृत्युदण्डको फैसलापछि मोहम्मद युनुसले दिए यस्तो प्रतिक्रिया। मध्यरातमा दुर्गा परसाई पक्राउ। सुतिरहेको दुर्गा परसाईलाई पक्राउ गरेपछि मचियो हंगामा। शेख हसिनाबारे भारतले भन्यो, हामी बंगलादेशको घटनाक्रमलाई निहालिरहेका छौँ। हसिना विरुद्ध मृत्युदण्ड फैसलालाई भारतको नोट गर्यो तर गरेन प्रतिवाद। दुर्गा परसाईलाई पक्राउ गर्ने बारे सुरक्षा समिति बैठकमै भएको थियो छलफल। प्रधानमन्त्रीले बोलाउँदा पनि उपत्यकाका मेयरसँगको छलफलमा गएनन् बालेन शाह। हार जित आफ्नो ठाउँमा छ, यो रात हामी सबैको जित हो। दुर्गा परसाई पक्राउसँगै राजधानीमा उच्च सतर्कता अपनाउन प्रहरीले गरायो सर्कुलर। प्रधानमन्त्री र उपत्यका मेयर फोरमको प्रतिनिधि बीच भेट, के के विषयमा भयो त छलफल? हसिनालाई मृत्युदण्ड सुनाएपछि बंगलादेशका संस्थापकको संग्रहालयमा डोजर लिएर पुगे विद्यार्थी। बंगलादेशकी पूर्व प्रधानमन्त्री हसिनाको सम्बन्धमा भारतले दियो यस्तो प्रतिक्रिया। किन दियो त मृत्युदण्डको सजाय? दुर्गा र कर्णेल बीच कल्याणले सरकार ढाल्ने कुरा। सुरक्षाका लागि नेसनल भोलिन्टियर फोर्स गठन गर्ने एमालेको तयारी। महिला कबड्डी विश्वकपमा नेपालको विजय सुरुवात। मध्यरातमा एकाएक किन पक्राउ परे त दुर्गा परसाई? कारण यस्तो, निर्वाचनमा प्रतिस्पर्धा गर्न जेनजी उत्सुक। पशुपतिनाथमा बाला चतुर्थी मेलाको तयारी अन्तिम चरणमा। 5 संसदलाई तत्काल पदमुक्त नगर्न सर्वोच्च अदालतको आदेश। सञ्चार मन्त्री खरेल र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीच भेटवार्ता, के के विषयमा भयो त कुराकानी? सन्धिखर्क खानेपानी आयोजना अधिवेशनमा दलीय हस्तक्षेप। राजेन्द्र लिङ्गदेन भन्छन्, देशलाई राजनीतिक निकास दिन सर्वपक्षीय सहमति आवश्यकता छ। सुरक्षा चुनौती निस्तेज पार्ने रणनीति बनाउन आइजिपी कार्कीको निर्देशन। 5 मधेस प्रदेशसभा सदस्यलाई पदमुक्त नगर्न सर्वोच्च अदालतले दियो आदेश। प्रधानमन्त्री कार्कीद्वारा सतर्कता केन्द्रलाई प्रभावकारी रूपमा काम गर्न निर्देशन। प्रधानमन्त्री कार्की उपत्यका मेयर फोरम प्रतिनिधि बीच चुनाव तथा स्थानीय समस्याबारे छलफल। अबदेखि वायुसेवा निगमको जहाज डाइभर्ट हुँदा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने। र प्रचण्ड भन्छन्, नेताको घरमा 1.5 करोड रुपियाँ हुन सक्छ, तर मैले घरमा राख्दिन थिएँ, साथीहरूकोमा राख्थे। सत्तामा पुग्ने उत्पादन र निर्माणको क्षेत्रमा काम गर्ने हर्क साम्पाङको भनाई। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भन्ने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा परसाई पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले सोमबार मध्यरातमा भक्तपुर स्थित निवासबाटै मेडिकल व्यवसायी दुर्गा परसाई पक्राउ गरेको छ। परसाईको एक निकटस्थ सहयोगीका अनुसार सुतिरहेको परसाईलाई पक्राउ गर्न ठूलो संख्यामा प्रहरीको टोली मध्यरातमा निवासमा पुगेको थियो। मेडिकल व्यवसायी दुर्गा परसाई निवासबाट उनलाई निकाल्दै गरिएको भिडियो समेत सार्वजनिक भएको छ। भिडियोमा परसाईले आफू गाडी चढ्दै गरेको खिच्न भनिरहेका छन्। उनले सोमबार दिउँसो पत्रकार सम्मेलन गरेका थिए। परसाईले मंसिर 7 गतेदेखि आन्दोलनको घोषणा गरेका छन्। आन्दोलनको तयारीमा रहेका उनी राति पक्राउ परेका हुन्। यस अगाडि गृह मन्त्रालयमा परसाईको तर्फबाट 26 बुँदे माग पेश भएको थियो। माग पूरा नभई शान्तिपूर्ण आन्दोलन हुने प्रतिबद्धता जनाएको थियो। गृहमन्त्री ओमप्रकाश अर्यालले आइतबार बोलाएर सुरक्षा समिति बैठकमा पनि परसाईले नियन्त्रणमा लिने बारेमा छलफल भएको स्रोतले भनाइराखेको छ। परसाई के कारणले कुन अभियोगमा पक्राउ परे त्यो नखुल्याइए पनि मध्यरातमा दुर्गा परसाई पक्राउ परेपछि दुर्गा प्रसाईका समर्थकहरूले कडा आन्दोलन गर्ने चेतावनी दिएका छन् भने काठमाडौँ उपत्यकाको यातायात ठप्प पार्ने गरी आन्दोलन चर्काउने चेतावनी दिएका छन्। दुर्गा प्रसाई बाहिर रहे आन्दोलन झन उग्र बन्ने भन्दै पक्राउ परेको हुन सक्ने सम्भावना देखिएको जिक्र गरिएको छ। उता बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्ध जारी भएको मृत्युदण्डको फैसलापछि बंगलादेश सरकार प्रमुख सल्लाहकार मोहम्मद युनुसले सोमबार सामाजिक सञ्जाल एक्स मार्फत प्रतिक्रिया जनाएका छन्। युनुसले लेखे, आज अदालतले अत्यन्तै स्पष्ट रूपमा सुनाएको फैसलाको गुन्जन केवल बंगलादेशमा होइन, समग्र अन्तर्राष्ट्रिय समुदायसम्म पुगेको छ। उनका अनुसार दोषी प्रमाणित हुनु र सजाय कायम हुनु यो एउटा आधारभूत सिद्धान्तको पुष्टि हो, कोही पनि कानुनभन्दा माथि हुँदैन। युनुसले 2024 को जुलाई अगस्तमा भएको विद्रोहको प्रभावित हजारौं परिवारको पीडालाई स्मरण गर्दै भने, यो फैसला सीमित भए पनि ती पीडित र उनीहरूको परिवारका लागि महत्त्वपूर्ण न्यायको पहिलो ढोका हो। उनका अनुसार लामो समयको दमन र अस्तव्यस्ततापछि बंगलादेश अहिले भत्किएका लोकतान्त्रिक संस्थाहरूलाई पुनर्निर्माण गर्ने मोडमा रहेको बताएका छन्। युनुसले भनेका थिए, यो विद्रोहको क्रममा 1400 जनाले भन्दा बढीले ज्यान गुमाएका छन् र यो केवल अङ्क मात्र थिएन, ती विद्यार्थी, अभिभावक र अधिकार प्राप्त नागरिक थिए, उनले लेखेका छन्। युनुसका अनुसार महिनौसम्म चलेको सुनवाईको नियतका प्रदर्शनकारीमाथि हेलिकप्टरसम्मको प्रयोग गरी प्राणघातक बल प्रयोग गरिएको विवरण उजागर भएको दावी गरेका छन्। उता नेपाल प्रिमियर लिग एनपीएललाई मध्यनजर गर्दै आन्दोलनका कार्यक्रम फिर्ता लिन मेडिकल व्यवसायी दुर्गा परसाईलाई नेपाली सेनाको पूर्व कर्णेल माधव सुन्दर खड्काले आग्रह गरेका छन्। उनीहरूबीच आज भएको करिब 5 मिनट लामो फोन संवाद जनआस्थाले फेला पारेको छ, जहाँ एनपीएल अवधिभर आन्दोलन नगर्न पटक पटक आग्रह गरेको सुनिन्छ। परसाई नेतृत्वको नागरिक बचाउ महाअभियानले यही मङ्सिर 7 गतेदेखि आन्दोलनको कार्यक्रम घोषणा गरेको छ भने करिब एक महिनासम्म चल्ने एनपीएल आजदेखि सुरु भएको छ। नेपाली खेलकुदकै सबैभन्दा ठूलो प्रतियोगिताको रूपमा हेरिएको एनपीएल आन्दोलनको कारणले बिथोलिन सक्ने चिन्ता खेल प्रेमीले गरिरहेका छन्। हिजो नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको पत्रकार सम्मेलनमा पनि यसबारेमा उठेपछि सचिव पारस खड्काले आन्दोलन फिर्ता लिन आग्रह गरेका थिए। पूर्व कर्णेल खड्काले पनि परसाईलाई यस्तै फोनमा आग्रह गरेको संवादमा सुनिन्छ। उनी भन्छन्, एनपीएल राष्ट्रिय गौरवको पर्व जस्तो छ, यो अवधिभर आन्दोलन स्थगित गरिदिनु होला। तर परसाईले भने आन्दोलनको सबै काम तयारी भइसकेकाले स्थगित गर्न नसकिने आशयको जवाब दिएका छन्। उनले आन्दोलन रोक्न आनाकानी गरेपछि खड्का भन्छन्, अन्तर्राष्ट्रिय स्तरमा नराम्रो सन्देश जान्छ, तपाईँको व्यक्तित्वमा पनि ह्रास आउन सक्छ, आन्दोलन रोके अन्तर्राष्ट्रिय चर्चा आउन सक्छ, त्यसैले एनपीएल अवधिभर आन्दोलन नगरिदिन मेरो विनम्र अनुरोध छ। परसाईले यस विषयमा धेरै चासो नराखेपछि कर्णेल भन्छन्, एनपीएल अवधिभर आन्दोलन नगर्ने घोषणा गर्नुभयो भने खेलाडीहरूको पनि साथ र समर्थन जुट्छ। उनले पारस खड्कालाई सँगै राखेर भोलि पत्रकार सम्मेलन गरी आन्दोलन फिर्ता लिएको घोषणा गर्न सुझाव समेत दिएका छन्। तर परसाईले ठोस जवाफ नदिएपछि कर्णेल फुर्क्याउँदै भन्छन्, क्रिकेटको गौरवपूर्ण काम गरेको छ, त्यसको लागि आन्दोलन स्थगित गर्दा सारा संसारले वाहवाही गर्नेछ दुर्गा सर। त्यसपछि उनीहरूबीच राजनीतिक विषयमा कुरा भएको सुनिन्छ। खड्काले आन्दोलन स्थगित आग्रह गर्दै तीनवटा पार्टी विरुद्ध एकजुट भएर लड्न प्रस्ताव राखेपछि परसाई असहमत हुँदै सोध्छन्, यी तीनवटा त हो नि, कहाँ अहिलेको सरकार चाहिँ के नि? कर्णेल पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ नै सरकार ढालिदिने बताउँछन्। जेनजीले बनाएको सरकार हो, तर कर्णेल श्रेष्ठ नै हटाउन लागिरहेका छन्, यो देश बर्बाद गर्न लागिरहेका छन्, हजुरको आन्दोलनले थप बर्बाद होला भन्ने कुरा मोड्न खोजेको सुनिएको छ। त्यस्तै उता आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि सोमबार 12वटा पार्टीले दल दर्ता गराएका छन्। निर्वाचन आयोगले मङ्सिर 1 देखि 10 गतेसम्म दल दर्ताको कार्यतालिका प्रकाशित गरेको थियो। यस्तै नयाँ दल दर्ता प्रमाणपत्र लिनका लागि कार्तिक मसान्तसम्म समय सीमा तोकेको थियो। दल दर्ताका लागि आयोगमा निवेदन दिएको तर प्रक्रिया नपुगेको विषयलाई सहजीकरण गर्न उद्देश्यले मङ्सिर 6 गतेसम्म दल दर्ता प्रमाणपत्र लिइसक्ने पार्टीले निर्वाचनमा सहभागी हुन सक्ने गरी आयोगको समय थपेको थियो। दल दर्ताको पहिलो दिन प्रतिनिधि सभातर्फ 12वटा पार्टीले दल दर्ता गराएका छन्। दर्ता हुने पार्टीमा नवगठित नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, आम जनता पार्टी, नेपाल मजदुर किसान पार्टी लगायतका छन्। यस्तै माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचन प्रयोजनका लागि नेपाली कम्युनिस्ट पार्टी, नेपाल मजदुर किसान पार्टी र अर्को एक पार्टी रहेको छ। दल दर्ता प्रमाणपत्रका लागि सोमबार 4 दलले निवेदन दिएका छन्। 32वटा दलको दर्ताका लागि प्रक्रियामा रहेको प्रवक्ता भट्टराईले जानकारी दिए। उनका अनुसार नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी, गतिशील लोकतान्त्रिक पार्टी, नागरिक उन्नति पार्टी, नेपाल र राष्ट्रिय परिवर्तन पार्टी दलको प्रमाणपत्र लिएका छन्। साँझ 5 बजे 123वटा दल आयोगमा सूचीकृत भएको छ। दल दर्ताका लागि आयोग पुगेका कम्युनिस्ट पार्टीका नेता राजेन्द्र प्रसाद पाण्डेले कम्युनिस्ट पार्टीको प्रधानमन्त्री भएको बेला हेलिकप्टर लिएर भाग्नुपर्ने अवस्था जस्तो दर्दनाक भएको टिप्पणी गरे। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले संसद पुनर्स्थापनाको माग राख्न नसुहाउने पनि उनले बताए। सिंगो कम्युनिस्ट आन्दोलनलाई ध्वस्त बनाएर आएको आज जेनजी माग पूरा गर्छ, संविधान संशोधन गर्छु, संसद पुनर्स्थापना गर्छु भनेको छ। त्यो अत्यन्तै अमिल्दो र असुहाउँदो कुरा हो उनले भनेका छन्। साथै जिल्ला प्रहरी परिसर काठमाडौँ र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले भक्तपुर स्थित निवासमै दुर्गा परसाई मध्यराती पक्राउ गरेको छ। उनको हिंसा भड्किने अराजक गतिविधि गर्न अभिव्यक्ति दिएको भन्दै प्रहरीले पक्राउ गरेको छ। यसअघि 2081 चैत्र 15 को हिंसात्मक आन्दोलनपछि पक्राउ परेका परसाई अदालतको आदेशमा छुटेका थिए। राजावादी गतिविधिमा संलग्न परसाई बैंकबाट लिएको ऋण बिना गरिदिनु पर्ने लगायतका माग राख्दै आन्दोलनको तयारीमा थिए। उनले मङ्सिर 7 गतेबाट आन्दोलनको तयारी गरेका थिए। त्यसका लागि परसाईले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको ब्यानरमा राजनीतिक गतिविधि गर्दै आएका छन्। प्रहरीले काठमाडौँ उपत्यकामा उच्च सतर्कता अपनाउन सर्कुलर समेत गरेको छ। परसाईको समर्थकले मंगलबार बिहानदेखि पक्राउको विरुद्धमा प्रदर्शन गर्न सक्ने अनुमान सुरक्षा सतर्कता अपनाउन तयारी गरेको हो। पछिल्लो समय उनले काठमाडौँका मेयर बालेन शाहको घरमा आगो झोस्न, परिवारका सदस्यमाथि झम्टन निर्देशनात्मक अभिव्यक्ति दिएका थिए। उता पूर्व प्रधानमन्त्री द्वय शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डलाई सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्न बाटो खुला भएको छ। उनीहरूको घरमा भेटिएको जलेको नोट र खरानीमा रहेको अवशेषलाई परीक्षण गरेपछि अनुसन्धान गर्ने बाटो खुला भएको छ। साथै पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई सम्पत्ति शुद्धिकरणको मुद्दामा थप अनुसन्धान अगाडि बढाउने बाटो खुला भएको सम्पत्ति शुद्धिकरण विभागले जानकारी दिएको छ। देउवा, दाहाल र खड्काको घरमा विभागको टोली पुगेर मुचुल्का गरिसकेकाले थप अनुसन्धानको प्रक्रिया अगाडि बढाउन लागि हो। विभागका अनुसार प्रश्नहरू तयार गर्ने र आम्दानीका स्रोतहरू पहिचान गर्ने काममा लागेको कारणले आरोपितहरूलाई बयानका लागि बोलाउन भने ढिलाइ हुनेछ। उनीहरूको घरमा खरानी रहेको अवशेषमा नेपाली र विदेशी मुद्रा भएको पुष्टि भएपछि विभाग थप छानबिनका लागि अगाडि बढेको छ। प्रधानमन्त्री सुशीला कार्कीले समेत फरेन्सिक रिपोर्टका आधारमा सम्पत्तिमाथि थप छानबिन गर्न विभागका महानिर्देशक गजेन्द्र ठाकुरलाई निर्देशन दिएका छन्। यो विषयमा प्रधानमन्त्रीज्यूले चासो राखेर थप छानबिन गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री कार्यालयका एक उच्च अधिकारीले भने भ्रष्टाचार, राजस्व छली आदि गैरकानुनी कार्यबाट आर्जित सम्पत्तिबारे विभागले तीन नेताको सम्पत्ति छानबिन गरिरहेको छ। उनीहरूले सत्तामा रहँदा शक्तिको आडमा गैरकानुनी सम्पत्ति आर्जन गरेको विभागको बुझाइ छ। गैरकानुनी कार्यबाट आर्जित रकमको स्रोतमा समस्या भएको हुने भएकाले त्यसलाई व्यवस्थापन गर्ने विभिन्न गतिविधि र अवैध रूपमा लगानी समेत हुने भएकाले सरकारले यस्तो लगानीलाई निरुत्साहित गर्न भनेको छ। देउवा, दाहाल र खड्का घरमा जलेको नोट पनि स्रोत नभएको जिकिर विभागको छ, तर विभागका अधिकारीहरूले यो विषयमा बोल्न चाहन्नन्। देउवा, दाहाल र खड्काको सम्पत्ति छानबिन गर्ने बाटो खुला भएपछि विभागले अनुसन्धान अधिकृत तोकेर छानबिन थालेको छ। विभागले अनुसन्धान अधिकृत तोकेको देखायो, तर काम कति के अगाडि बढाउँछ त्यो भने हेर्न बाँकी छ। प्रधानमन्त्री कार्यालयका ती अधिकारीले भने विभागको महानिर्देशक ठाकुरले कुनै पनि व्यक्ति विशेषलाई मात्र लक्षित गरेर भन्दा पनि कानुनले तोकेको आधारमा अनुसन्धान हुने बताएका छन्। विभागमा परेको उजुरी बारे सबै बताउन सकिँदैन, अनुसन्धान गोप्य हुन्छ, जो कोही होस् कानुनले तोके अनुसार अनुसन्धान अगाडि बढ्छ र त्यो व्यक्तिको को व्यक्ति भन्ने हुँदैन। महानिर्देशक ठाकुरले भने सम्पत्ति शुद्धिकरण गर्ने चक्रहरू चलिरहने हुँदा पुनः यो गैरकानुनी कार्यबाट आर्जित सम्पत्ति आपराधिक कार्यमा प्रयोग नहोस्, आपराधिक कार्य रोकियोस् भन्ने निवारणात्मक व्यवस्था अनुसार विभागले उनीहरूको सम्पत्ति शुद्धिकरण ऐन अन्तर्गत छानबिन अगाडि बढाएको जनाइएको छ। सरकारले संदिग्ध भनिएका घरहरूमा सम्पत्ति शुद्धिकरण विभाग र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले खरानी सङ्कलन गरी चेक जाँचको लागि नेपाल प्रहरीको फरेन्सिक ल्याबमा पठाएको थियो। साथै प्रधानमन्त्री सुशीला कार्कीले सोमबार साँझ बालुवाटारमा काठमाडौँ उपत्यकाका मेयरहरूको फोरमसँग छलफल गरेकी छिन्। उपत्यकाका तीन जिल्लामा पर्ने स्थानीय तहका प्रमुखहरू सहभागी रहेको उक्त छलफलमा फोरमको सदस्य काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह भने बैठकमा अनुपस्थित रहेका छन्। उपत्यकाको काठमाडौँ, ललितपुर र भक्तपुरको स्थानीय तह प्रमुखहरूको साझा मञ्च मानिने मेयर फोरम्स बैठकमा बालेन यसअघि पनि सहभागी हुने गरेका थिएनन्। विगतमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको बैठकमा पनि मेयर बालेन सहभागी भएका थिएनन्। सोमबारको बैठकमा उनको अनुपस्थितिबारे प्रधानमन्त्री कार्कीले गुनासो गरेको एक मेयरले बताएका छन्। यसअघि बालुवाटारमै पत्रकारहरूसँग छलफल गर्ने क्रममा प्रधानमन्त्री कार्कीले मेयर बालेनको स्वभावलाई संकेत गर्दै टिप्पणी गरेका थिइन्। उनले भनेका थिइन्, उसले हाम्रो कुरा सुन्दैन, आफ्ना कुरा मात्र भन्छ, उसको बानी फरक छ। उनले बालेन शाहतर्फ संकेत गरेकी थिइन्।
त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीसँग अन्तर्राष्ट्रिय मुद्रा कोष IMF को एसिया तथा प्रान्त विभाग निर्देशक डाक्टर कृष्ण निर्वासनले शिष्टाचार भेट गरेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सोमबार द्विपक्षीय भेट भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भेटको अवसरमा प्रधानमन्त्रीलाई बधाई दिनुको साथै उनले नेपालको विकास र आगामी निर्वाचनका लागि आवश्यक सहयोग उपलब्ध गराउन अन्तर्राष्ट्रिय मुद्रा कोष तयार रहेको पनि जानकारी दिएको जनाइएको छ। त्यस्तै सर्वोच्च अदालतमा प्रधानमन्त्री सुशीला कार्की विरुद्ध अदालतको अपहेलना सम्बन्धी मुद्दा दर्ता भएको छ। राजदूत फिर्ता बोलाउने निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले दिएको आदेश पालना नगरेको उल्लेख गर्दै प्रधानमन्त्री कार्की विरुद्ध अपहेलनाको मुद्दा दायर गरिएको जनाइएको छ। अधिवक्ता प्रेम सुलवालले दायर गरेको सो मुद्दाको सुनवाई यही मङ्सिर 7 गते हुने गरी तोकिएको सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले जानकारी दिएका छन्। वर्तमान सरकारले गत असोज 30 गते अघिल्लो सरकारको पालमा नियुक्त 11 देशका राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको थियो।